nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल श्रावण 6 गते श्रावण कृष्ण द्वितीय तिथि तदनुसार जुलाई 21 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले माओवादी बैठकमा कुर्सी हानाहान, निर्वाचन आयोग नै भन्न थाल्यो मंसिर 7 मा चुनाव हुँदैन, बेलायती महारानीलाई भेट्ने पूर्व राजाको प्रयास शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। प्रचण्ड र बाबुराममाथि कुर्सी प्रहार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका शीर्ष नेताहरूले पार्टीभित्र गुटबन्दी समाप्त पार्ने घोषणा गरेको 4 दिन बित्न नपाउँदै सातौं विस्तारित बैठकमा गुटबन्दीकै कारण नेताहरूमाथि कुर्सी प्रहार भएको छ। विस्तारित बैठकको चौथो दिन शुक्रबार भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा दुई पक्ष बीच विवाद भएपछि अध्यक्ष प्रचण्ड र उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईमाथि नै कुर्सी प्रहार गरियो। बैठकमा भट्टराई पक्षले प्रचण्ड र प्रचण्ड पक्षले भट्टराई पक्षमाथि कुर्सी हानाहान गरेका थिए। दुई पक्षमा विभाजित भोजपुरा राज्य समितिको समूहगत निष्कर्ष बैठकमा कसले पहिला सुनाउने भन्ने विषयलाई लिएर सुरु भएको विवाद कुर्सी हानाहानमा परिणत भएको थियो। कुर्सी हानाहान हुँदा मञ्चमा बसेका प्रचण्ड, भट्टराई लगायतका नेताहरूलाई बचाउन वाइसिएलका करिब 300 स्वयंसेवकलाई हम्मे हम्मे परेको थियो। भोजपुरा समितिमा बहुमतमा रहेको प्रचण्ड पक्षले अशोक जयसवाल र अल्पमतमा रहेको भट्टराई पक्षले बलिराम प्रसाद शाहलाई टोली प्रमुख बनाएका थिए। शाह पहिला बोल्न मञ्चमा पुग्ने बित्तिकै बहुमत पक्षले हुटिङ गरी विरोध गरेपछि भट्टराई पक्षले प्रतिवाद गरेको थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। विस्तारित धनयुद्ध शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, पार्टीको भावी कार्यदिशा तय गर्न डाकिएको थियो ए माओवादीको सातौं विस्तारित बैठक। पार्टी विभाजनको असर कम गर्न र भावी दिनमा कस्तो वैचारिक राजनीतिक नीति अवलम्बन गर्ने भन्ने बारे विस्तारमा छलफल गर्ने उद्देश्यले डाकिएको बैठक विस्तारित धनयुद्धमा परिणत हुन पुगेको छ। पूर्व लडाकुले शिविरभित्र र लडाकुका नाममा भएको भ्रष्टाचारबारे आवाज व्यापक बनाएपछि बैठक प्रभावित भएको हो। पार्टी नेतृत्वले शिविर सम्बद्ध भ्रष्टाचार छानबिनका लागि सचिव पोस्टबहादुर बोगटीको नेतृत्वमा छानबिन समिति गठन गरेर तत्कालका लागि विरोधका स्वर थामथाम थुमथुम पार्न खोजे पनि ए माओवादी भित्रको धनयुद्धले चर्को रूप लिने निश्चित छ। अनमिनको प्रमाणीकरणमा नपरेका लडाकुहरूको समूह बहिर्गमित जनमुक्ति सेना नेपालले त बिहिबार आपसमा पैसा उठाएर नेताहरूको अगाडि राखेर चर्को व्यङ्ग्य कसे। शिविरभित्र ठूलो भ्रष्टाचार भएको छ, त्यो पैसा कमान्डर मात्र नभएर पार्टी नेतृत्वसम्म पुगेको छ। त्यसैले नेताहरूलाई अझै कति पैसा चाहिएको हो हामी दिन्छौं, घर सम्पत्ति जोड्नुहोस् भनेर व्यङ्ग्य आपसमा रकम संकलन गरेर बुझाएका हौं। समूहका उपाध्यक्ष लेनिन विष्टले भने भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादीमा हानाहान, कांग्रेस पनि निर्वाचनकै पक्षमा शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। जनजाति नेता पार्टी खोल्ने तर्खरमा शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, राज्यको पुनर्संरचना र संघीयताको विषयमा असन्तुष्ट नेकपा एमालेका जनजाति नेताहरू नयाँ पार्टी खोल्ने तयारीमा जुटेका छन्। अन्तरसंघर्ष भन्दै पार्टीका बैठकहरू निरन्तर बहिष्कार गर्दै आएका नेताहरूलाई एमाले जिम्मेवारी मुक्त गरेपछि असन्तुष्टहरू कडा रूपले अगाडि बढ्ने निष्कर्षमा पुगेका हुन्। नेकपा एमालेको बुधबार बसेको स्थायी कमिटिको बैठकले अशोक राई, विजय सुब्बा, रकम चेम्जोङ लगायतका पार्टीको विभागीय जिम्मेवारीबाट मुक्त गरेको थियो। नेकपा एमाले पोलिट ब्युरोका वैकल्पिक सदस्य विजय सुब्बाले संक्षिप्त प्रतिक्रिया दिँदै भन्नुभयो, अब नयाँ ढंगले अगाडि बढ्छौं, नयाँ पार्टी खोल्छौं भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले आचार्य बालकृष्ण पक्राउ शीर्षकका समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। निर्वाचन आयोग नै भन्न लाग्यो मंसिर 7 मा चुनाव हुँदैन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, निर्वाचन आयोगले तोकिएको समय सीमाभित्र निर्वाचन सम्बन्धी संवैधानिक र कानूनी अडचन नहटेको अवस्थालाई मध्यनजर गरी सरकारले आगामी मंसिर 7 गतेका लागि घोषणा गरेको निर्वाचन नहुने भनाई अघि सारेको छ।
सरकारले तय गरेको मितिमा निर्वाचन हुन सक्ने आधार नभएको भन्दै विपक्षी दलहरूले भन्दै आएको समयमा आयोग स्वयंले पनि शुक्रबार कानूनविदहरूसँगको छलफलमा निर्वाचन हुन नसक्ने भनाई अघि सारेको हो। तर आयोगले औपचारिक रूपमा आफ्नो धारणा सार्वजनिक गरेको भने छैन। स्रोतका अनुसार आयोगले साउन 7 गतेपछि पत्रकार सम्मेलन गरी तोकिएको मितिमा चुनाव हुन नसक्ने भनी औपचारिक रूपमा आफ्नो धारणा राख्ने तयारी गरिरहेको बुझिएको छ। आयोगले सरकारलाई एक महिना अघि पत्र लेखेर निर्वाचन गराउन साउन 7 गते भित्रमा विद्यमान संवैधानिक र कानूनी जटिलता हल गर्न आग्रह गरेको थियो। त्यसपछि आयोगले विभिन्न समयमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित मन्त्री परिषदका सदस्यहरू र विभिन्न राजनैतिक दलका नेताहरूलाई बोलाई निर्वाचन गराउन विद्यमान संवैधानिक कानून ऐन संशोधन गर्नुपर्ने र निर्वाचनको वातावरण निर्माणका लागि सहयोग गरिदिन आग्रह गरेको थियो। पटक पटक ताकेता गरे पनि परिस्थितिमा केही परिवर्तन नभएपछि आयोगले तोकिएको मितिमा चुनाव नहुने जनाउ दिइएको बताइएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले काली गण्डकीमा फँसेका 3 मजदुरको उद्धार शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। बेलायती महारानीलाई भेट्ने पूर्व राजाको प्रयास शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नेपालबाट फ्रान्स उडेका पूर्व राजा ज्ञानेन्द्र बेलायत गएर महारानी एलिजाबेथ द्वितीयलाई भेट्ने योजनामा छन्। हाल फ्रान्सतिर घुम्दै गरेका पूर्व राजा महारानीको समय पाए बेलायत जानेछन्, अन्यथा फ्रान्स नजिकका केही देश घुमेर 2 सातापछि फर्कनेछन्। हिमानी ट्रस्टले आयोजना गरेको कार्यक्रममा भाग लिन भन्दै फ्रान्स पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले बेलायतकी महारानीलाई भेट्ने समय पाउन प्रयास गरिरहेका छन्। बेलायती महारानीको स्वास्थ्य ठिक नभएको भन्दै उनका प्रतिनिधिहरूले ज्ञानेन्द्रलाई भेट निश्चित गरेका छैनन्। तर महारानी एलिजाबेथ बिरामी भएको खबर बेलायत र संसारभरका कुनै पनि मिडियामा आएको छैन। पूर्व राजा फ्रान्समै रहेका बेला बेलायतकी महारानी एलिजाबेथका एक प्रतिनिधि र पूर्व राजा शाहबीच भेटवार्ता भएको स्रोतको भनाइ छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले दाईलाई मार्यो भन्नु प्रोपकाण्डा हो भनी पूर्व राजा ज्ञानेन्द्र शाहको अन्तर्वार्तालाई समेत नयाँ पत्रिका दैनिकले छापेको छ। सिनेमा हलमा गोली चल्दा 12 मारिए शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, अमेरिकाको कोलोराडो राज्य स्थित डेनभर सहर नजिकै एउटा सिनेमा हलमा भएको गोलीकाण्डमा कम्तीमा 12 जनाको मृत्यु भएको छ, 38 घाइते भएका छन्। ब्याटम्यानको the dark night rise चलचित्रको प्रिमियर हेरिरहेका दर्शकमाथि एक बन्दुकधारीले अन्धाधुन्द गोली प्रहार गरेको थियो। मास्क लगाएको बन्दुकधारीले मध्यरातको सो हेरिरहेका दर्शकमाथि अन्धाधुन्द गोली चलाउनु अघि अश्रु ग्यास प्रहार गरेको थियो। प्रहरीले 10 जनाको सिनेमा हलमा र बाँकी 2 को अस्पतालमा मृत्यु भएको जनाएको छ भनी नागरिक दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.